नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यति बेला हामी तपाईँलाई कालेबुङ मेला ग्राउन्डमा लिएर आएका छौँ अनि मेला ग्राउन्डमा यस कारणले लिएर आएका छौँ, आज महत एउटा सनातन धर्मावलम्बीहरूको निम्ति एउटा महत एउटा पर्व, एउटा चाड नै हामी मान्न सक्छौँ। आज रामनवमी। तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई रामनवमीको गोर्खा च्यानलको तर्फ पक्षबाट हार्दिक मङ्गलमय शुभकामना, बधाई अनि हामी शुभेच्छा व्यक्त गर्दछौँ। र यतिखेर कालेबुङको यसपालि कालेबुङको धरतीलाई एक हिसाबले राममय बनाउने अथवा आध्यात्मिक एउटा सञ्चार भावको सञ्चारले माने पोषित गर्ने है, सञ्चारित गर्ने जुन एउटा जमर्को उठाएको छ कालेबुङ रामनवमी उत्सव कमिटीले र सोही कमिटीको बदौलत उहाँको प्रयासहरूको एउटा फलस्वरूप आज कालेबुङमा एउटा भव्य रामनवमी एउटा शोभायात्रा यहाँबाट आरम्भ हुन लागेको छ। अनि तपाईँ दर्शकवृन्दलाई थाहा छ कि बितेको 2 वर्षदेखिको कोभिड महामारीको कारणले गर्दाखेरि यो प्रकारको आध्यात्मिक होस्, राजनैतिक, सामाजिक त्यो प्रकारको एउटा भव्यतापूर्वक कार्यक्रम हुन सकेको थिएन। तर जसै कोभिड-19को जब यो जुन प्रभाव छ, प्रकोप छ, त्यो अब कमसल भइसकेपछि अब यो समाजका हरेक आयामहरूले एक कहीँ न कहीँ फेरि एउटा माने मौलिने अनि शिर उठाउने एउटा मौका पाएको छ र सोही मौका, सोही अवसरलाई एउटा ऐतिहासिक अवसरकोमा तब्दिल गर्दै कालेबुङ रामनवमी उत्सव कमिटीले यसबाजी भनेदेखिको रामनवमी उत्सवलाई एउटा भव्यता प्रदान गर्नको निम्ति आज यो शोभायात्राको आयोजना गरेको छ। र यतिखेर अहिले हामी तपाईँलाई सोझै हामी यो रामनवमी उत्सव कमिटीका प्रवक्ता श्री दिनेश खातीसित हामी मुखातिब गराउँछौँ कि आजको कार्यक्रमको जुन प्रकारको इम्पोर्टेन्स, साथसाथमा यो आजको कार्यक्रमको रुट म्यापको बारेमा पनि हामी उहाँबाट हामी जान्ने कोसिस गर्नेछौँ। दिनेशज्यू, तपाईँलाई सर्वप्रथम जय श्री राम, रामनवमीको तपाईँलाई धेरै धेरै शुभकामना।
जय श्री राम। हजुरलाई पनि।
हजुर, अझ म अलिकति बताइदिनुहोस् यसको आयोजनाको बारेमा छोटोमा, अनि रुट म्याप कार्यक्रम के के कस्तो छ अलिकति बताइदिनुहोस्।
हजुर, सर्वप्रथम त सम्पूर्ण पहाडवासीलाई समितिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबैलाई जय श्री राम। र विशेष गरेर मैले अगावै धेरैचोटि भनिसके, यो एउटा समूह बनिएको छ जुन चाहिँ समूहले चाहिँ के भनेदेखिलाई यो पहाड साह्रै अशान्त भयो, यो पहाड साह्रै टुक्रिएर टुक्रिएर गयो, यो पहाड साह्रै झुन्ड झुन्डमा बाँटियो, होइन अब हामीले यो पहाडलाई जोड्न पर्छ भनेर अनि हामीले घोत्लिँदा हामीले विचार गर्दा के देख्यौँ भन्दाखेरिलाई यो आध्यात्मिकताको प्रचार प्रसार र हस्तान्तरण युवा पिँढीमा भयो भनेदेखिलाई यो एउटा माहौल बनिन्छ भन्ने हामीलाई लाग्यो। र हामी आफै हिन्दू भएको कारणले गर्दा प्रथमचोटि यो रामनवमीको उत्सव गर्दैछौँ। र हाम्रो उद्देश्य के हो भन्दाखेरिलाई एकीकृत र शुद्ध समाजको निर्माण हो, हाम्रो उद्देश्य त्यति हो। र आजको कार्यक्रम यो मेलाटारमा हजुरहरूले देख्नुभयो पूजा अर्चना चल्दैछ र यो पूजा अर्चना रामलल्लाको पूजा अर्चना पछि अब हामी यो मेला ग्राउन्डबाट माथि निस्कनेछौँ र थानडाँडा पुग्नेछौँ। थानडाँडाबाट मेन रोडको बाटो हुँदै यो कञ्चन सिनेमा हल आदि हुँदै पर हाम्रो स्वामी विवेकानन्दको शालिग राखिएको स्थानबाट पुनः घुमेर तल्लो ऋषि रोडको बाटो भएर हामी पुनः मेला ग्राउन्डमा आउनेछौँ र मेला ग्राउन्डमा केही धर्मगुरुहरूको प्रवचन चल्नेछ। त्यस पश्चात रामलल्लाको आरती पछि यो कार्यक्रमको अन्त हुनेछ।
हुन्छ, बहुत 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 धन्यवाद तपाईँलाई यो कार्यक्रमको बारेमा झलक दिनुभयो। तपाईँसँग हामी फेरि पनि आउनेछौँ र अहिलेलाई भने हामी दर्शकलाई अन्य कुराहरू पनि हामी देखाउनेछौँ, फेरि पनि आउनेछौँ।
हुन्छ, हवस्, धन्यवाद। जय श्री राम।
जय श्री राम। त दर्शकवृन्द, अहिले तपाईँले दिनेश खातीलाई सुन्नुभयो, प्रवक्ता यो आयोजक समितिको हुनुहुन्छ भनेदेखिको तपाईँले यहाँनिर देख्नुहुनेछ। यहाँ विभिन्न समुदायका विशेष गरी म तपाईँलाई अलिकति बताउन चाहन्छु, विशेष गरी यसमा उहाँले एउटा एकता अनि एकात्मकताको उहाँले एउटा विचार दिएका छन्। किनभनेदेखिको यो हिन्दू सनातन धर्म अवलम्बीहरूले यो परापूर्व कालदेखि पालन गर्दै आएको यो पर्व हो। भगवान श्रीरामको जति पनि स्तुति गर्ने माने तपाईँको उपासकहरू हुनुहुन्छ है, यो भारतीय उपमहाद्वीपमा जुन हिन्दू सनातन धर्म मान्नेहरूको जुन एउटा तपाईँको एउटा एउटा माहौल छ भनौँ, एउटा समुदाय विशेष या भनौँ एउटा भारतीय संस्कार नै हाम्रो छ, संस्कृति नै छ। त्यही संस्कृतिका अभिन्न विभिन्न अङ्गहरू यहाँनिर आएका छन्। चाहे त्यसमा गोर्खा समुदायका सनातन धर्म अवलम्बीहरू हामी भन्न सक्छौँ, त्यसमा यहाँ मारवाडी समुदायका सनातन धर्म अवलम्बीहरू हुनुहुन्छ, त्यो बिहारी समुदायका सनातन धर्म अवलम्बीहरू हुनुहुन्छ भनेदेखिको विभिन्न अन्य जात गोष्ठीका मानिसहरू जसले भगवान रामलाई या भनौँ हिन्दू धर्मलाई अवलम्बन गरेका छन्, उनीहरू सम्पूर्णको यहाँनिर एकात्मकता, एकीकरणको साथमा यहाँनिर सहभागिता यहाँनिर जागिएको छ। यो मेला ग्राउन्डको तस्बिर अब तपाईँलाई म माने एक एकवटा गरेर देखाउने छु अनि विभिन्न समुदायका मानिसहरूसित तपाईँहरूलाई म एकदम रुबरू गराउन गइरहेको छु। जय श्री राम लेखेको झन्डा अब प्रत्येक अनुयायी भक्तजनहरूलाई यहाँ आयोजक समितिको पक्षबाट वितरण गरिने कार्य भइरहेको छ। यहाँ विभिन्न समुदायका मानिसहरू यहाँनिर तपाईँ देख्नुहुँदैछ। यहाँ एक एक जनाबाट हामी लिनेछौँ। यो विशेष गरी युवाहरू छ, युवाहरूको सहभागिता। जय श्री राम।
जय श्रीराम।
रामनवमीको धेरै धेरै शुभकामना। कसरी हेर्नु भएको छ?
योपालिको हामी खुसी छौँ। योपालिको यो रामनवमीको उत्सव मनाउनुमा योपालि सबैजना एकजुट हुँदैछ। एकजुट भएर नै बस्नुपर्ने, कालिम्पोङको सब वासी आउनुपर्ने। यसमा रामजीको यो एउटा ठुलो भव्य कार्यक्रम हो। नेक्स्ट इयर योभन्दा ठुलो गर्ने हाम्रो इच्छा हुन्छ, अझै मान्छे जोड्ने इच्छा हुन्छ।
हुन्छ, धन्यवाद। युवाहरू हुन् यहाँ, विशेष गरी मारवाडी समुदायका युवाहरू हुन्। उहाँहरू एकता अनि एकात्मकताको कुरा उहाँले गरिरहेको छ। यसमा चाहिँ धेरै वर्षको बादमा यसरी एकजुटताको साथमा भगवान् श्री रामको जन्म जयन्ती भनौँ, उहाँको जन्मोत्सवलाई एक हिसाबले भव्यताको साथमा, उत्सवको साथमा, उत्साहको साथमा अनुपालना गर्नको निम्ति यहाँनिर विभिन्न ठाउँबाट महिलाहरू पनि आएका छन्, दिदी, आज रामनवमीमा तपाईँ पनि सरिक हुन्छ किन
सही छु। ल किन ल, हाम्रो यो रामनवमीको त चैते रामनवमी हो, सबले मनाउँदै आएको।
त्यसले गर्दा है? हुन्छ हुन्छ। फेरि यहाँ थुप्रै छ यहाँनिर। अन्त यहाँनिर भाभी तपाईँ बताउनुहोस् त, रामनवमीमा 2 वर्षपछि है यसरी खुलेर सबैजना आउनु पाइरहेको छ अगाडि है। कैसे बहू, आप बताइए कैसा कैसा लग रहा है?
बहुत अच्छा लग रहा है। अच्छा लग रहा है। अच्छा लग रहा है।
अच्छा लग रहा है। यहाँ विशेष गरी उहाँ बिहारी समुदायका नारीहरू हुनुहुन्छ, बिहारी समुदायका नारीहरू हुनुहुन्छ। उहाँहरू एक गुलाल लगाएर पनि भए पनि यसलाई उत्सवलाई पालन गरिरहेछ। तपाईँ
रामनवमी अब आज श्रीरामको जन्मदिन हो र आज सबैजना गोकुले जति पनि कालिम्पोङवासीहरू हुनुहुन्छ सबै हामी यो उत्सवमा रमाउन आएका छौँ। नेपाली भन्नुहोस्, बिहारी भन्नुहोस्, मारवाडी भन्नुहोस्, सबै समाजका। र हामी चाहिँ गोकुले समाज बङबस्तीबाट आएको छौँ र यो उत्सवमा आज हामी श्रीरामको जन्मदिनलाई मनाउन यहाँ उपस्थित भएका छौँ।
2 वर्षसम्म यस्तो मनाउनु पाएको थिएन कोभिडले गर्दा।
हजुर, कोभिडले गर्दा पनि हो र अरू विशेष कारणहरू भन्दा मेन कारण चाहिँ कोभिड नै हो। कोभिडले गर्दा हामी यस्तो जमघट पाएका थिएनौँ र श्रीरामको आशीर्वादले कोभिड पनि हराउँदै गयो भारतवर्षबाट। र योपालि यहाँ हाम्रो कालिम्पोङमा यो फर्स्ट टाइम पहिलोपल्ट हामीले चाहिँ यो श्रीराम जन्मभूमि, श्रीराम जन्मोत्सव मनाउन लागिरहेको छ।
हजुर, यसको मेसेज, एउटा मेसेज चाहिँ के हुनसक्छ समाजलाई, देश?
यसको मेसेज के हो भनेदेखि चाहिँ अब यो कस्तो छ यहाँहरूको चाहिँ यो शुद्धिकरण भनौँ न। अब हाम्रो हिन्दू समाज भयो, हिन्दू समाजमा शुद्धिकरणको लागि पनि यो चलिरहेको छ। किनभने आजसम्म हामीले यत्रो ठुलो जमघट, यत्रो उत्सव मनाउन पाएका थिएनौँ र यो मनाउनको लागि चाहिँ हामी सबैजना सबै समाजबाट चाहिँ यहाँ उपस्थित भएर यो मनाउन लागिरहेको।
राइट, हिन्दू संस्कार अनि संस्कृति अनि धर्मको पनि एउटा शुद्धिकरण, कहीँ न कहीँ एकता र एकीकरण अघि नै हामी भन्दै आइरहेको छौँ। एकता र एकीकरणको पनि यसमा मूल मन्त्र अनि मूल उद्देश्य रहेको छ। यही कुरा अहिले यहाँ तपाईँ बमबस्ती गखुलीबाट है, नाम के भन्नुभयो?
हजुर, महेन्द्र छेत्री।
महेन्द्र छेत्री। उहाँले पनि यही सन्देश दिनुहुनेछ। यहाँ जति पनि सहभागी भएका छन् मानिसहरूको मनमा त्यही छ, यो हिन्दू सनातन धर्म अवलम्बीहरूको एकता अनि अखण्डता अनि साथमा सद्भावना उनीहरूले कायम गर्नको निम्ति नै यो तपाईँको यो भव्य शोभायात्राको यहाँ आयोजना गरिरहेको छ। यसमा गोर्खा समुदायका तमाम जात गोष्ठीका मानिसहरू छन् भनेदेखिको साथसाथमा बिहारी समुदाय अनि मारवाडी समुदायका मानिसहरू यथेष्ट सङ्ख्यामा, व्यापक सङ्ख्यामा यहाँ आज ओर्लिएका छन्। त्यस कारणले गर्दाखेरि अब यसको बारेमा अन्य दृश्यहरू पनि हामी तपाईँलाई देखाउँदै जानेछौँ। हुन्छ। अझ अहिले हामी देख्दैछौँ यहाँ मङ्गलधामबाट पनि यहाँ महिलाहरू, उहाँ मङ्गलधामका सदस्यहरू यहाँनिर आउनुभएको छ। उहाँहरूबाट पनि सक्रिय रूपले यहाँनिर सहभागिता भइरहेछ दिदीबहिनीहरू, विशेष गरी उहाँहरूकोबाट पनि मङ्गलधामको पक्षबाट। हुन्छ।
हजुर बा।
क्वेसन।
तपाईँहरू किन यहाँनिर सामेल हुनुभयो है? अनि सामेल हुनुको औचित्य के हो, माने के हो, अनि तपाईँको यसबाट सन्देश के दिनुहुँदैछ तपाईँहरू?
आज श्रीराम भगवानको जन्म दिवसमा मनाउन हामी समस्त उहाँको भक्तजनहरू यहाँ उपस्थित भएका छौँ। आज कति खुसीको दिन हो र यहाँ हामीहरू मङ्गलधाम कालिम्पोङ बागजुरा सङ्घका दिदीबहिनीहरू अनि समस्त विभिन्न संस्थाका दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर राम भगवान।
र तपाईँ देख्नुहुँदैछ यहाँनिर अब यो आरम्भ हुनै लागेको छ। भगवान् श्री रामको नाममा नामको आराधनामा निकालिएको जुन र्याली छ, र्याली अब सुरु हुन आँटेको छ। हामीसित अहिले हुनुहुन्छ कालेबुङका एक वरिष्ठ नागरिक श्री आरके मित्तल साहब अहिले आउनु हुनुहुन्छ। सर, सर्वप्रथम जय श्री राम। सर, आज यसपालि दुई सालको बादमा अघि कोभिडको कारणले 2 सालको बादमा चाहिँ हामीले यो यति भव्य एउटा रामनवमी शोभायात्रा हामी देखिरहेका छौँ है। तपाईँ वरिष्ठ नागरिक हुनुहुन्छ, कालेबुङको सम्भ्रान्त नागरिक हुनुहुन्छ। सर, के मेसेज दिन चाहनुहुन्छ अनि यो रामनवमीको के कस्तो सन्देश दिनु?
यो सबै आज वातावरण राममय देखेर बहुत खुसी लाग्यो। हाम्रो सबै मूलमा श्री रामै हो। हामी आर्यावर्तको भारतखण्डको सबै विभिन्न धर्मावलम्बीको मूल एउटै हो। आज सबैलाई यो समाजमा जोडिने एउटा शोभायात्रा यस्तो भव्य रूपमा हेरेर बहुत खुसी लाग्यो। यसमा सबै किसिमको हाम्रो सबै विभिन्न सम्प्रदायको विभिन्न मतावलम्बी सबै जोडेर एक ठाउँमा आएर एउटा रचनात्मक सबैको युवाहरूको सहयोगमा लागेर एक समाजलाई एउटा दिशा दिने यो प्रयत्न एकदम सत्प्रयत्न लागेर सफल भयो र यो बहुत खुसी लाग्यो। यसको लागि
यो रामनवमीको मूल सन्देश के हो सर खास?
मूल सन्देश के हो भनेदेखि अहिले युवा वर्ग दिग्भ्रमित भएर अनेक किसिमको विभिन्न कुमार्गमा लागिराखेको थियो, तिनीहरूलाई एउटै त्यो मूल धारामा ल्याएर एउटा चाहिँ रचनात्मक पहलमा लागिदिएर भयो भने चाहिँ एउटा यसको मूल उद्देश्य त्यही हो।
हुन्छ सर, तपाईँलाई बहुत बहुत धन्यवाद है। श्री आरके मित्तल कालेबुङका एक वरिष्ठ नागरिक अनि सम्भ्रान्त उहाँ नागरिक हुनुहुन्छ। अब यो र्याली या भनौँ शोभायात्रा आरम्भ हुनै लागेको छ। युवा समुदाय, युवा झुन्ड भनेदेखिको बाइक र्याली निकालेर अहिले प्रस्थान गरिसकेको छ र उहाँहरू त्यहाँमाथि यो मूल र्यालीलाई, शोभायात्रालाई पर्खिने छ भनेदेखिको यहाँनिर विभिन्न सङ्घ सङ्गठनका तपाईँको प्रतिनिधिहरू यहाँ आएका छन्। हामी देख्दैछौँ यहाँ समाजसेवा सङ्घ सयपत्री गाउँ अप्पर तोपखाना उता पर 10 माइल 11 माइल साइडबाट आएको छ। अप्पर तोपखानाबाट हो तपाईँहरू?
हजुर हजुर हजुर।
बताउनुहोस्, तपाईँहरू कतिजना आउनु भएको छ, किन आउनु भएको?
म सयपत्रीकोबाट हामी 11जना जस्तो आएको छौँ। आज कम्ती मात्रामा भेला भयो, त्यसले अचानक प्रोग्राम हुँदा चाहिँ हामीले
यो आयोजन राम्रो हो?
आज राम्रो लाग्यो। यो चाहिँ राम्रो राम्रो छ। हजुर।
सयपत्री सेवा सङ्घ तोपखानाबाट आएको छ। यहाँनिर ब्रह्मकुमारीबाट, यहाँ ईश्वरीय ब्रह्मकुमारी प्रजापिता ब्रह्मकुमारी संस्थानबाट पनि आएका छन्। तपाईँहरू ब्रह्मकुमारीबाट हो?
हजुर।
ए, यहाँ हुनुहुन्छ हाम्रो देवराज भाइजी हुनुहुन्छ। हजुर, तपाईँको ओम शान्ति।
हजुर, ओम शान्ति। हजुर, ओम शान्ति। हजुर।
आजको यो सहभागिता बारेमा, तपाईँहरूको सहभागिता बारेमा अलिकति बताउनु, सहभागिता बारेमा।
ए ए हजुर, हामीलाई धेरै खुसी लागेको छ कि आज भव्य रूपमा यो रामनवमीको प्रोसेसन आयोजन गरेको छ र हामी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट पनि हामीहरू 80 जना जस्तो सदस्य उपस्थित भएका छौँ। अनि हामी सबै परमपिता परमात्मा शिवको यादमा, जसलाई राम मात्रै पनि भनिन्छ, उहाँको यादमा हामीहरू प्रोसेसनमा।
मेसेज, आजको रामनवमीको मेसेज के हुनसक्छ?
आज रामनवमीको मेसेज त विशेष अब के छ भने श्री रामको, श्री कृष्णको 8 जन्म चाहिँ अष्टमी मनाइन्छ, उहाँकै 9औं जन्म चाहिँ अब राम भएर त्रेतायुगमा जन्म हुन्छ है। र हामी पनि राम जस्तै गुणहरू चाहिँ हाम्रो जीवनमा धारण गर्नुपर्छ, तब नै राम राज्य फेरि आउनु सक्छ है। र राजयोग मेडिटेसन ब्रह्मकुमारी संस्थामा सिकाइन्छ, त्यो पनि एउटा पोजिटिभ थिङ्किङको विधि छ जसद्वारा मनमा खुसी र शान्ति आउँछ। र भारतको यो जुन चाहिँ दर्शन छ यसले सारा विश्व नै एउटा परिवार भन्ने भावना बोकेको छ। हामी सबै आत्माहरूको पिता एउटै पिता हुनुहुन्छ र यो भावनाद्वारा विश्व भ्रातृत्व भावना पनि आउन सक्छ है।
हुन्छ हुन्छ, बहुत धन्यवाद है। उहाँ हुनुहुन्छ देवराज भाइजी, उहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय कालेबुङका उहाँ प्रमुख हुनुहुन्छ, प्रमुख कार्यकर्ता भनौँ, यहाँ माने प्रवचक पनि उहाँ हुनुहुन्छ। भनेदेखिको अब अन्य समुदायका मानिसहरूबाट पनि हामी उहाँहरूको पनि मन्तव्य लिने कोसिस गर्नेछौँ। यहाँनिर यहाँ तपाईँहरूको कहाँबाट हो यो?
मङ्गलधामबाट।
ए मङ्गलधामबाट है। कति आउनु भएको छ तपाईँहरू?
हामी कमसेकम जुन छ नि 22 जना यो छ, फेरि जुन छ नि कमसेकम 50 जना छ, मोर देन 50।
हजुर, अच्छा अच्छा, मङ्गलधाममा उहाँहरू छ है। के मेसेज लिएर आउनु भएको छ तपाईँहरू, के सन्देश दिन चाहनुहुन्छ?
सन्देश हाम्रो आज रामनवमीको पावन पर्वमा मङ्गलधामबाट सारा सारा मेला टावरमा सब इकट्ठा भएर सब संस्थाहरूको एक युनिटी प्रकारले हामीले यो जुलुस निकालेको।
राइट, हुन्छ। कहीँ न कहीँ यहाँनिर उहाँहरू सबैजना आउनु भएको छ। मङ्गलधामबाट पनि तपाईँले अघि देख्नुभयो, ब्रह्मकुमारी संस्थाबाट, अन्त यहाँ मङ्गलधामबाट त अघि हामी यहाँ महिलाहरू पनि यहाँनिर आएका छन्, जति पनि महिला मण्डल छन् उहाँहरू आउनुभएको छ। यतापट्टि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट उहाँहरू आउनुभएको छ भनेदेखिको यहाँ महिलाहरूको सहभागिता तपाईँले हेर्न सक्नुहुन्छ। र सर्वप्रथम अब यहाँनिर यो शोभायात्रा निकाल्न नै लागेको छ। अनि यहाँनिर त भगवान् श्री रामलल्लाको तस्बिर यहाँनिर सजाइएको जुन एउटा रथ छ है, यो रथलाई सर्वप्रथम यहाँबाट प्रस्थान गराइनेछ भनेदेखिको यसै रथको पछाडि पछाडि यो तमाम हुजुम जति पनि सनातन धर्म अवलम्बीहरूको जुन हुजुम छ त्यो हुजुम यहाँनिर तपाईँको उहाँको सहभागिता रहनेछ। हामीसित यहाँ कालेबुङका समाजसेवी सोनाम याखा पनि हुनुहुन्छ। सर, तपाईँको सहभागिता रामनवमीमा विशेष के सन्देश?
आज रामनवमीमा एउटा युनिटी इन डाइभर्सिटी भन्छ नि, त्यही देखाउन चाहेको मैले। हामी सबै जाति बसेको छौँ, सब जाति हामी मिलेर बस्नुपर्छ भन्ने एउटा सन्देश दिँदै आज जय श्रीराम।
हुन्छ, बहुत बहुत धन्यवाद है। आज मूल रूपमा यसकै आजको जुन सन्देश छ, अनेकतामा एकता, युनिटी इन डाइभर्सिटी भन्ने जुन छ, जुन भारतकै एउटा सनातन एउटा तपाईँको उयो तपाईँको एउटा विशेषता रहिआएको छ, अनेकतामा एकता भन्ने जुन विशेषता आएको छ, त्यही अनेकतामा एकता भन्ने जुन मूल मन्त्र छ भारतीय सनातन संस्कृतिको, त्यही कुरालाई नै यो रामनवमीकोले एउटा मूल सन्देशको रूपमा लिएर आउनेछ। अनि सोही सन्देशलाई नै एकमुष्टमा श्री सोनाम याखाले अहिले बताउनु भयो। अनि कहीँ न कहीँ यो सम्पूर्ण यो आयोजनाको म कुन चाहिँ हातमा समाउनु के अरे यो सम्पूर्ण यो आयोजनाको मूल सन्देश नै त्यो हो, अनेकतामा एकता, यही कुरो छ। यहाँनिर विभिन्न समुदायका मानिसहरू छन् है। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ। सर, तपाईँको पनि दुई शब्द राखिदिनुहोस्, आजको विशेष सन्देश तपाईँको पक्षबाट।
आज रामनवमीको शुभ दिनमा आज विशेष हामी रामनवमी किन मनाउँछौँ भने आज मर्यादा पुरुषोत्तम श्री रामको जन्मदिन हो, जसमा हामी सबै भारतीयले गर्व गर्छौँ, आफ्नो हिन्दू धर्ममाथि गर्व गर्छौँ। र हामी कालिम्पोङको समस्त जनतालाई निमन्त्रण दिएको थियो कि आज रामनवमीको पावन अवसरमा तपाईँ सबै सम्मिलित भएर हामी भारतीय एक हौ भनेर परिचय दिनु भनेर। तर जति हामीले मेहनत गर्यो त्योभन्दा बेसी नै फल पायो। जति हामी सोचेको थियो कति मान्छे इकट्ठा हुन्छ त्योभन्दा बेसी नै इकट्ठा भयो। यसकारण आजको शुभ दिनमा कालिम्पोङ समस्त जनतालाई हामी रामनवमीको शुभकामना दिँदैछौँ। धन्यवाद। जय श्री राम।
श्री एडी सिंह उहाँ हुनुहुन्छ कालिम्पोङका एक सम्भ्रान्त व्यापारी हुनुहुन्छ। उहाँले जुन एउटा अपेक्षा गरेको थियो, जति मान्छेको सहभागिता माने उहाँले अपेक्षा गरेको थियो, तर त्योभन्दा दोब्बर त्योभन्दा बढी मानिसहरू आएको कारणले गर्दाखेरि काहीँ न काहीँ यसमा चाहिँ जुन युनिटी इन डाइभर्सिटी अथवा अनेकतामा एकता भन्ने जुन एउटा मूल मन्त्र, भारतीय सनातन मन्त्र रहेको छ है, सनातन क्यारेक्टर रहेको छ, त्यसलाई जीवन्तता प्रदान गर्न आज कालेबुङको धरतीमा यो मेला ग्राउन्डबाट निकालिएको यो जुलुसले, यो शोभायात्राले काहीँ न काहीँ त्यसलाई एउटा पुष्टि गरेको छ, प्रमाणित गरेको कुरो उनले पनि बताउनु भएको छ। यहाँ हरेक कसैको पनि मुखबाट यही कुरो, अनेकतामा एकता, यही यो कुरो आजको शोभायात्राबाट निस्किरहेको छ। एकछिन ल खिच्दै गर म। दर्शकबिन, तपाईँहरूलाई म अरू यो पछाडि जब यो मूल रथ छ है, रथको पछाडि मानिसहरूको जुन हुजुम छ, जुन प्रकारको भिड छ, सहभागिता छ, त्यो सहभागिता बारेमा तपाईँहरूलाई सहभागिताको झलक पनि म तपाईँलाई देखाउन चाहन्छु। यहाँ विभिन्न समुदायका महिलाहरू यहाँ हुनुहुन्छ। कस्तो लाग्दैछ दिदी?
जय श्री राम।
कस्तो लाग्दैछ?
एकदम राम्रो। हाम्रो मारवाडीहरूको ग्रुप छ आज पुरै हिन्दुत्वमा।
हाम्रो धर्म हो, हाम्रो धर्म श्री राम।
जय जय श्री राम।
यो तपाईँको मात्रै धर्म हो, अरूको होइन।
सबैको धर्म, हिन्दू धर्म सर्वश्रेष्ठ धर्म,
हिन्दुको धर्म हो।
सारा हिन्दू सनातन धर्मावलम्बी सबैको धर्म हो। यसमा मारवाडी समुदाय छ, बिहारी समुदाय छ, गोर्खा समुदाय छ है, विभिन्न समुदाय छ।
सर्वश्रेष्ठ धर्म।
कालिम्पोङमा सबैजना सबैसँग आएर गर्दैछ। फर the first time यस्तो राम्रो लाग्दैछ कि हाम्रो हिन्दू समाज यस्तो राम्रो हुन्छ।
राम्रो हुन्छ है।
जय श्री राम।
सन्देश के दिन चाहनुहुन्छ तपाईँहरू? आमाहरू हुनुहुन्छ है, महिलाहरू हुनुहुन्छ, के मेसेज दिनु चाहनुहुन्छ?
मेसेज यही हो, हामीलाई सबलाई एकजुट यस्तै भएर बस्नुपर्छ, अन्त हाम्रो हिन्दुत्वलाई माथि लगेर जानुपर्छ।
सबैजना एकजुट भएर बस्नुपर्छ, हिन्दुत्वलाई माथि लगेर जानुपर्छ भन्ने एउटा मेसेज उहाँले दिनुभएको छ। अघि नै मैले भनिहालेँ, यो युनिटी इन डाइभर्सिटी भनेर अहिले एकजनाले भन्यो है, तपाईँलाई कस्तो लाग्छ यो?
त्यही युनिटी इन डाइभर्सिटी भनेको कुरा एकदमै राम्रो हो। सबैजना एकजुटमा भएर आयो भने राम्रो हुन्छ, हाम्रो युनिटी देखिन्छ। हाम्रो युनिटी देखेपछि चाहिँ मान्छेहरूले हामीलाई केही गर्नु सक्दैन। अन्त फर्स्ट टाइम यो कालिम्पोङमा यो प्रोग्राम भएकोमा चाहिँ एकदम राम्रो हुँदैछ। बाहिरको देशहरूले पनि अन्त यताउतिकोहरूले पनि देख्छ कि कालिम्पोङ जस्तो ठाउँमा पनि यस्तो चिज चाहिँ सेलिब्रेट हुनसक्छ भनेर। जय श्रीराम।
धन्यवाद। यहाँ हुन्छ, मारवाडी समुदायका दिदीबहिनीहरू यहाँनिर देख्नुहुन्छ। यहाँ विशेष गरी बिहारी समुदायका दिदीबहिनीहरू छन् यहाँनिर। भाभी, आज बहिनी कस्तो लाग्दैछ?
बताउनुहोस् न, बताउनुहोस् न। राम्रै छ, राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ? मेसेज के छ दिदीबहिनीहरूको? सन्देश के दिन चाहनुहुन्छ?
भन्नु न।
सन्देश क्या दिन चाहती हूँ?
त्यही राम्रो। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
जय श्री राम।
लग रहा है, बहुत अच्छा लग रहा है।
अच्छा, इतने माने
दिनमा हाम्रो यहाँनिर रामको सभा चलिरहेको छ, त्यसमा चाल्तेको लागि हामी यहाँ जुलुसको अभिनन्दनमा आएर भेला भइरहेको छौँ। हजुर, त्यसकारण हामीले आज हाम्रो रामको जन्म लिएर बिहा हुनु छ, आज जन्म दिवसमा। जय श्री राम, जय श्री राम, जय श्री राम। हामी काले
हुन्छ, यहाँ बिहारी समुदायका दिदीबहिनीहरू यहाँ हुनुहुन्छ भनेदेखिको अन्य अब हाम्रा गोर्खाली नेपाली समुदायका दिदीबहिनीहरू छन्। दिदीलाई पनि जय श्रीराम।
जय श्री राम।
तपाईँहरू कहाँबाट र कुन सङ्गठनबाट आउनुभएको?
हामी हिमालय योग संस्थाबाट, हिमालय योग संस्थाबाट।
ए संस्थाबाट है।
हजुर हजुर।
बताउनुहोस्, आजको यो भगवान् श्री रामललाको जन्मदिवसको अवसरमा निकालिएको जुन एउटा भव्य शोभायात्रामा तपाईँहरूको सहभागिता भइरहेछ है, यो सहभागितालाई कसरी साकार पार्न चाहनुहुन्छ? सन्देश के छ तपाईँहरूको?
हाम्रो सन्देश के छ भने हामी भारतभरि सबैजना छौँ, हामी सबै जाति यहाँ जस्तै हाम्रो पहाडमा पनि थुप्रै जातिहरू छौँ। आजको दिनमा चाहिँ हामी सबै जातिहरू एक भएर सबैजना एक हुनु चाहौँ भनेर चाहिँ यो यसमा सहभागी हुन आएको हो। सबैलाई लाग्दैन, खुसी पनि लाग्दैछ। यहाँ बिहारीहरू हुनुहुन्छ, के अरे मारवाडी हुनुहुन्छ, हामी नेपालीहरू सबै एक गुच्छा भएको देख्दा खुसी लाग्दैछ क्या। यसले चाहिँ हामीलाई सङ्गठित गर्दैछ।
हजुर, सब गर्दैछ, सङ्गठित गर्छ। गुड, राम्रो मेसेज दिनुभयो। तपाईँ बताउनुहोस्। ए बताउनुहोस्, आजको मेसेज चाहिँ के हो आज खास?
भन्नुहोस् न। आजको मेसेज हामी सबैलाई जय श्री राम भन्छौँ र सबैजना जतिजना पनि हुनुहुन्छ अझै पनि हाम्रो यो शोभायात्रामा तपाईँहरूले आफ्नो उपस्थिति दिनुभयो भने अझै राम्रो हुन्छ। र यो हामी सबैले भगवान रामको जन्मदिनको सबैले हर्ष उल्लासको साथमा मनाउनु पर्छ भन्दै यति भन्दै जय श्री राम।
जय श्री राम।
जय श्री राम।
धर्म बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे देश बाँच्छ। जय श्री राम।
जय श्री राम। राम राज्य आओस् संसारमा भनेर आज हामीले जुलुस निकालेको। जय श्री राम।
जय श्री राम।
मेसेज सन्देश के दिनुहुन्छ? सन्देश के दिनु चाहनुहुन्छ?
जय श्री राम।
जय श्री राम। हामी हिन्दू
जय श्री राम। अर्को वर्ष पनि यस्तै होस्, योभन्दा पनि भव्य होस्।
अर्को वर्ष पनि यस्तो होस् है। विभिन्न समुदायका यहाँ विशेष नारीहरू यहाँनिर उहाँहरू हुनुहुन्छ है। आजको अत्यन्तै उत्साहको साथमा यो नारी समुदायको नारीहरूको जुन सहभागिता तपाईँ देख्नुहुन्छ, तपाईँ सन्देश मेसेज के दिनु चाहनुहुन्छ रामनवमीको दिदी?
पुरुषोत्तम भगवान रामले जन्म लिएको जन्मभूमिमा यसरी नै हर साल भव्य रूपमा मनाउन पाओस्। राम नामलाई कसैले पनि दबाउन नसकोस्। जय श्री राम।
मनमै छ।
जय श्री राम। हाम्रो यो मेला ग्राउन्डमा राम जन्मभूमिको अवसर एकदमै राम्रो लाग्दैछ। प्रत्येक वर्ष यस्तो गर्नुहुन्छ भने राम्रो हुन्छ। अलिक हामीलाई सन्तोष हुन्छ त्यस्तो राम जन्मभूमिमा।
धेरै धेरै यहाँ विशेष युवतीहरू छन्। बहिनी जय श्री राम।
जय श्री राम।
मेसेज के छ बहिनीहरूकोबाट, तपाईँकोबाट मेसेज?
खुसी लागिरहेको छ, फर्स्ट टाइम आउनु पाएँ हामी, खुसी लागिरहेको छ।
मेसेज के दिनुहुन्छ युवाहरूलाई?
हरेक साल यस्तै होस् सधैँभरि। हजुर,
युनिटी इन डाइभर्सिटी जो भनेर भन्दैछ है, अनेकतामा एकता भनेर भन्दैछ, यसलाई कतिको मान्नुहुन्छ?
धेरै मान्नुपर्छ। अब जसरी छ।
भगवान रामनवमीले के शिक्षा दिन्छ, के पाठ दिन्छ?
हामीलाई त त्यति थाहा भएन।
बढीलाई थाहा होला। मेसेज के दिन चाहनुहुन्छ, सन्देश के छ आजको?
आजको यो हाम्रो के अरे एकदमै राम्रो भएर सधैँभरि यसरी नै हामीले मनाउनु पाओस्, यति नै।
वर्षपछि यसरी मनाउनु पाओस् भन्ने कुरो छ। यहाँ हामी देख्दैछौँ दिदीबहिनीहरू, यहाँ हाम्रो विशेष ठाकुरबारीको महिलाहरू यहाँ हुनुहुन्छ, उहाँहरूको पनि सहभागिता यहाँनिर हामी देख्दैछौँ। यहाँनिर विभिन्न समुदायका मानिसहरू यहाँनिर यहाँको यहाँ सहभागिता यहाँनिर भइरहेको छ। विशेष गरी युवाहरू पछाडि छ। यहाँ युवाहरू छ, तपाईँहरूकोबाट सन्देश मेसेज के छ आज? जय श्रीराम।
जय श्री राम। हाम्रो सन्देश हो जय श्री राम, जय श्री राम,
जय श्री राम।
मेसेज के छ? मेसेज सन्देश?
मेसेज यहाँ त्यही हो, आज सबैजना खुसी छ रामजीको कारण, त्यही कारण जुलुस यहाँ निस्किँदैछ शोभायात्रा आज।
जय श्री राम।
मेसेज के छ भाइ? मेसेज रामनवमीको मेसेज के छ?
हाम्रो रामनवमी हिन्दूको पर्व हो। यो रामनवमी चैत्र मासको नवमी तिथिको मनाउँछ। मनाएपछि हामीहरू सबै एकत्र भएर आफ्नो भावना र जाति प्रथा एकत्र भएर हामी सूचना दिन चाहन्छौँ।
जय श्री राम। त कालेबुङको धरतीमा काहीँ न काहीँ यसबाजी 2 वर्षपछि हामी अमुमन भन्ने गर्छौँ, तर हामी देख्दैछौँ कालेबुङको धरतीमा यो सायद लाग्छ प्रथमचोटि यहाँनिर यति बेसी सङ्ख्यामा हिन्दू सनातन धर्म अवलम्बी मानिसहरू भेला भएर भगवान् श्री रामको जन्म जयन्ती या भनौँ रामनवमी पर्वलाई काहीँ न काहीँ यहाँनिर साकार तुल्याउनको निम्ति यहाँनिर धेरै सङ्ख्यामा यहाँ मानिसहरू यहाँ जम्मा भएका छन्। र यो जुन शोभायात्रा अब आरम्भ हुनै लागेको छ, यो शोभायात्रामा के गोर्खाली, के नेपाली, के बिहारी, के तपाईँको मारवाडी समुदाय, विभिन्न समुदाय जो हिन्दू सनातन धर्म अवलम्बीका उहाँहरू यहाँ तपाईँले झाँकी देख्नुहुनेछ। तपाईँको बजरङ्ग बली हनुमानको प्रति रेप्लिका भनौँ यहाँनिर यहाँ भगवान् श्री रामको रूपमा पनि यहाँ आइरहेको छ। जय भाइ राम, तपाईँ राम हुनुहुन्छ? होइन, म लक्ष्मण। यहाँ हनुमान हुनुहुन्छ। राम, लक्ष्मण, सीता, भरत है, उहाँहरूको एउटा जुन एउटा एक सेकेन्ड दाजु, मर्यादा पुरुषोत्तमको जुन परिवार भनौँ है, परिवार छ, त्यो परिवारको एउटा रेप्लिका, एउटा झलक जुन प्रतीक्षा भइरहेको थियो, उहाँहरू पनि यहाँनिर आइसकेका छन् भनेदेखिको उनीहरूलाई यहाँनिर पाल्कीमा, विशेष गरी पाल्कीमा उहाँहरूलाई चढाएर है, रथमा चढाएर उहाँहरूलाई सहर परिक्रमा गराइनेछ। उहाँहरूलाई सहर परिक्रमा गराइनेछ भनेदेखिको अब केही क्षणमा नै यो रथ जुन छ यो आरम्भ हुने लागेको छ। यहाँ विभिन्न धर्म, विभिन्न सङ्घ सङ्गठन लगायत का मानिसहरू यहाँनिर आएका छन्। विभिन्न सङ्घ सङ्गठनलाई प्रतिनिधित्व गर्दै या भनौँ उहाँहरूको एउटा हाटले एउटा हार्दिक सहभागिता मेला ग्राउन्डमा आज देखिएको छ। र यो जुन हुजुम छ, जुन प्रकारको एउटा भिड छ, कालेबुङको इतिहासमा अरू विगतको दिनमा भयो होला सायद, मैले त देखेको छैन, तर यतिको सङ्ख्यामा एउटा आध्यात्मिक जुलुसमा, आध्यात्मिक तपाईँको शोभायात्रामा यतिका सङ्ख्यामा मानिसहरूको यो सहभागिता मैले पनि प्रथमपल्ट देख्दैछु। यसभन्दा अगाडि यहाँनिर खेलकुद लगायत विशेष गरी राजनैतिक जुलुसहरू यहाँनिर हामीले बहुत देखियौँ, तर यो एकता, सद्भावना, भाइचारा अनि यो युनिटी इन डाइभर्सिटी अर्थात् विविधतामा एकताको जुन सन्देश बोकेको जुन रामनवमी महापर्व छ, यो महापर्वको यो शोभायात्रामा यसबाजी प्रथमपल्ट हामी देख्न पाइरहेका छौँ। र अब केही क्षणमा नै यहाँबाट यो जुन शोभायात्रा छ यो प्रस्थान गरेर कालेबुङका सहरमा प्रवेश गर्नेछ, सहर परिक्रमा गर्नेछ। यहाँबाट थाना डाँडा, मेन रोड, डम्बर चौक, कञ्चन सिनेमा हल, तपाईँको 10 माइल हुँदै तब पर स्वामी विवेकानन्दको जहाँ शालिग छ, मूर्ति छ, त्यो फाटकमा पुगेर त्यहाँबाट फेरि युटर्न गरेर फेरि यता रेसी रोड हुँदै यता सहर प्रवेश गर्नेछ। अनि सहर प्रवेश गरेपछि अन्त्यमा फेरि यही मेला ग्राउन्डमा आएर एउटा आध्यात्मिक प्रवचन कार्यक्रम हुनेछ। यहाँ विशेष गरी आध्यात्मिक गुरुहरूले भगवान राम अनि उहाँको लीला अनि उहाँको महत्त्व, उहाँको जुन के भने जीवनी छ या भनौँ उहाँको जुन महिमा छ त्यसबारेमा आफ्नो प्रवचनहरू दुई चारवटा प्रवचन राख्नेछन्। अनि अन्त्यमा महाआरती भइसकेपछि आजको कार्यक्रम विसर्जन गरिने छ। यो आयोजना मैले भन्दै थिएँ, कालेबुङ सहर जम्मै परिक्रमा गरेपछि अब यो जुन शोभायात्रा छ कालेबुङको यो मेला ग्राउन्डमा पुनः यहाँनिर आइरहेको छ र यहाँनिर निर्धारित कार्यक्रम अनुसार यहाँनिर भगवान श्री राम ललाको यहाँनिर केही क्षण पूजा अर्चना हुनेछ, केही प्रवचनहरू हुनेछ र अन्त्यमा महाआरती भइसकेपछि तपाईँको आजको सम्पूर्ण दिनको कार्यक्रम जुन छ त्यो समाप्त हुनेछ। र अहिले तपाईँले मेरो पछाडि देख्नुहुँदैछ यो मेला ग्राउन्डको नेहरू गेटको त्यही गेट हो जुन गेटबाट बिहान मैले तपाईँहरूलाई यहाँबाट यहाँ सैकडौँ मानिसहरूको जुन हुजुम छ, भिड छ, र्याली छ या शोभायात्रा छ निस्केको मैले तपाईँलाई देखाएको थिएँ भनेदेखिको अब अहिले सोही नेहरू गेट भएर मेला ग्राउन्डमा ती मानिसहरू, ती शोभायात्राको प्रवेश भइरहेको यो दृश्य तपाईँलाई हामी देखाउन गइरहेका छौँ। र अब यहाँनिर प्रवचन लगायत महाआरतीको जुन कार्यक्रम हुनेछ त्यो पनि तपाईँहरूको समक्षमा हामी सरासरी या सोझो प्रसारण लिएर आइरहेका छौँ। हेर्दै गर्नुहोला गोर्खा च्यानल। एकछिन नबस्नु भनौँ, यता कुद्नु बस्नु भनेको।
भक्तजन छन् है, श्रद्धालुहरू जति पनि छन् उनीहरूको निम्ति अब मेला ग्राउन्डमा यो तपाईँले मेरो पछाडि जुन एउटा बिल्डिङ देख्नुहुँदैछ यो केएसए कालेबुङ स्पोर्ट्स एसोसिएसनको बिल्डिङ हो र यो बिल्डिङको यो ग्राउन्ड फ्लोरमा यहाँनिर विशेष गरी भण्डाराको व्यवस्था गरिएको छ। भण्डारा मतलब एउटा खानपिनको व्यवस्था गरिएको छ, जसलाई हामी भन्न सक्छौँ यो खिचडी भनौँ न है। त्यसको हामी व्यवस्था यहाँ माने यहाँ आयोजक समितिले गरेको छ, रामनवमी उत्सव कमिटीले यो जुन व्यवस्था गरेको छ र यहाँ मानिसहरूको निम्ति यो जलपान भनौँ यो खिचडीको व्यवस्था गरेको छ र त्यसको निम्ति यहाँ मानिसहरू जति पनि महिला अनि पुरुषहरू जति पनि यहाँनिर सहयोगी अथवा यसमा सहभागी बनेका छन् उनीहरूको निम्ति खाजाको व्यवस्था गरिएको छ आयोजक समितिद्वारा। ए छोटु हट्न भने क्यामेरा आगे म बैठ्न इधर जा।
जय श्री रामको नारा लाउँछु। तपाईँहरूले एकपल्ट जय श्री रामको नारा जोरसँगले लगाएर नगरको माध्यमसँग जुलुस भएको छ र यहाँ पिकनिक महापर्वको। अब विशेष गरेर हेर्नुहोस्, हामी भगवान यो शोभायात्राको शोभा बढाइदिनु र हामीलाई सौहार्दपूर्ण परिवेश तयार गर्न पायौँ र यसमा फेरि पनि म धन्यवाद दिन्छु। जय श्री राम।
दिनेश।
श्री रामनवमी उत्सव समितिका।
हाम्रो श्री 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 रामनवमी उत्सव समारोह समितिले मैले अगावै भनिसकेको छु, यो केवल रामनवमी उत्सव मात्र नभएर हामीले जातीय एकीकरणको थालनी गर्न खोजेका हौँ। यो हामीले शुद्ध समाज निर्माणको आगाज गर्न खोजेका हौँ र हामीले सोचेको सोचाइलाई यसरी विभिन्न विभिन्न सङ्घ संस्थान, विभिन्न क्लबहरूबाट आएर यसरी हजुरहरूले जुन साथ दिनुभयो त्यसको निम्ति श्री रामनवमी उत्सव समारोह समिति हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदछ। साथै साथ आज हामीले जुन रामनवमी उत्सव गर्यौं र यसरी सबै कुरा बिर्सेर, सबै कुरा भुलेर हामी माझमा भएको धेरैवटा भुल बुझाबुझहरूलाई पनि बिर्सेर हामीले यसरी एकै ठाउँमा भेला भएर श्रीराम भगवानको जय जयकार गर्न सक्यौं। र यस्तै प्रकारले अर्को एउटा जमघट चाँडै हुन गइरहेछ। सो के भनेदेखिलाई मैले अघि नै भने, हामीलाई अङ्ग्रेजी नयाँ साल त एकदमै मजाले थाहा हुन्छ, तर हाम्रो नयाँ सालमा हामीले एकले अर्कालाई नयाँ सालको मुबारकबाद धरी दिँदैनौँ, नयाँ सालको शुभकामना धरी दिँदैनौँ। तर आउनुहोस्, आज यही हामी प्रण गरौँ कि यो पहिलो वैशाखमा हामी अङ्ग्रेजी जनवरी 1 तारिक जसरी एकले अर्कालाई नयाँ सालको शुभकामना टक्राउँछौँ, त्यसरी नै यो पहिलो वैशाखमा पनि हामी एकले अर्कालाई शुभकामना टक्राउँछौँ। अनि यहाँ कालेबुङमा हुने जुन भव्य शोभायात्रा छ त्यसमा पनि हामी आफ्नो संस्कृति र वेशभूषा अनि वाद्यवादनसँगै आएको हुन्छौँ। आउने हो हजुर, ल फेरि हामी भेट्ने हो। र अहिलेलाई यो तपाईँहरूमाझ श्री रामनवमी उत्सव समारोह समितिका अध्यक्ष महोदय श्रीमान दावा घिसिङज्यूलाई एक दुई कुरा राखिदिने म हार्दिक अनुरोध गर्दछु। श्रीमान दावा घिसिङज्यू।
नमस्कार। समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। म जुन धरतीमा उभिएको छु, सागरमा पदार्पण गरेकी हिन्दू भूमि, पवित्र मातृभूमि भारत माताको श्रीपेश हिमालय छ, जसको छातीको अन्नपात, फल फुल, हावा पानी सबै सेवन गरेर यो मानव जीवनलाई भगवानको अर्को अवतार सरह बनाउन हामी सफल भएका छौँ। यसको निम्ति यस हिन्दू भूमि, यो पवित्र भूमि, यो मातृभूमिलाई कोटि कोटि साष्टाङ्ग दण्डवत गर्दछु। र उपस्थित कति महान गुरुजनहरू हुनुहुन्छ, धार्मिक जनहरू हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई यस आजको परम पुण्य अवसरमा तपाईँहरूले जुन चाहिँ सहभागिता जनाएर एउटा सफल बनाउनु भयो यो कार्यक्रम, त्यसको निम्ति तपाईँहरूलाई मुरी मुरी धन्यवाद। साथसाथै बधाईको पात्र हुनुहुन्छ। हिन्दू भन्नाले सम्पूर्ण भगवान राम, भगवान विष्णुको 12 अवतार, जसमा भगवान बुद्धको पनि नाम आउँछ। बुद्ध, हिन्दू, शैवी, प्रणामी, शाही, यस्ता सबै पन्थका हिन्दूहरूको यो समागम एउटा महासागर हो। अब यस महासागरमा हामीले डुबुल्की लगाएर हाम्रो देश, हाम्रो जाति, हाम्रो धर्मलाई भरेर विश्वका जस्तो इरान जस्तो देशमा रिफ्युजी आएर उनीहरूको देशवासीहरूलाई त्यहाँबाट हटाएर रिफ्युजीहरूको त्यहाँ वर्चस्व बढ्यो। त्यस्तै यो पवित्र भारत भूमि हिन्दू भूमिमा पनि कतिपय विसङ्गतिहरू प्रवेश गरिसकेका छन्। उनीहरूदेखि हामी जागरुक हुनपर्छ र हाम्रो मातृभूमि, हाम्रो जाति, हाम्रो हिन्दू धर्मलाई एउटा सङ्गठित गरेर आफ्नो बचाउ आफैले गर्न सक्नुपर्छ। जस्तो अहिले भारतको सरकारले पनि विगत दिनहरूमा खालि विदेशी जसले आक्रमण गरेर यो देशलाई लुटेर यो देशलाई भ्रष्ट पार्ने उनीहरूलाई हिरो बनाएर हामीहरूको छोराछोरीहरूलाई उनीहरूको गाथा कथाहरू इतिहासहरू पढाउँथे। ब्रिटिसले 200 वर्ष राज गरेर यहाँको जुन चाहिँ मातृभूमिको हामीहरूको भारतवर्षको सबै सम्पत्ति लुटेर कङ्गाल पारेका थिए, उनीहरूको हामीले इतिहास पढेर उनीहरूलाई हिरो बनाएर हामीहरूको नानीहरूले इतिहास पढ्न पर्छ, जसमा कि भगवान बुद्धको, भगवान रामचन्द्रजीको, श्री कृष्णजीको इतिहासहरू हाम्रो पाठशालामा पाठ्यक्रमहरूमा हुनुपर्ने। यसले गर्दा उनीहरू हाम्रो नानीहरूले पनि एउटा नैतिकताको पाठ सिक्नेछ। किनभने पुरुषोत्तम भगवान राम जस्ता एउटा पितृभक्ति थिए, एउटा मातृभक्ति थिए, एउटा आमाको वचन बाबुलाई पुरा गरिदिनको निम्ति उनीहरू राज सिंहासनमा बसेर मजा गर्ने बेलामा 14 वर्षको कठोर वनवास गर्न गएका थिए। भगवान रामचन्द्रजी जस्ता भातृप्रेम हुनुहुन्थ्यो, जस्तो एउटा पत्नी व्रता पनि हुनुहुन्थ्यो। यो सबको चरित्र हामीहरूको नानीहरूमा बसाउन सक्नुपर्छ। हामीले त्यो भगवान रामको चरितार्थ चाहिँ हामीहरूको नानीहरूको क्यारेक्टरमा ल्याउन सक्नुपर्छ। खालि भगवानको घन्टी बजाएर एकदम नमो नमो गरेर पूजा गरेर मात्र होइन, हामीले प्र्याक्टिकल हिसाबले हामीहरूको नानीहरूलाई जागरुक बनाएर हामीहरूको वैदिक कालका महापुरुषहरूको जीवन इतिहासको त्यो क्यारेक्टर हामीहरू नानीहरूमा हाल्न सक्नुपर्छ। यो आजको जमात खालि यो जय जय राम भन्नको लागि मात्र होइन, त्यो योबाट हामीले धेरै शिक्षा लिन पर्छ र हामीले यो जुन चाहिँ हिन्दू एउटा चरित्रलाई हामीले हाम्रो नानीहरूमा, बालबच्चाहरूमा चरितार्थ गराउन सक्नुपर्छ। अब भयो, धेरै भयो जिन्दाबाद र मुर्दाबादको नारा लाउनेहरू, अब हामीले अब अर्को बाटो राख्नुपर्छ। हामीले हाम्रो चरित्र गुमाइसकेका, हाम्रो युवाहरू भ्रष्ट भइसकेका छन् र यसमा तपाईँहरू सबैजना हिन्दू दाजुभाइ दिदीबहिनीहरू जागरुक भइकन हाम्रो समाजलाई उन्नत शिखरमा अगाडि लानुहुने प्रयास गर्नुहुन्छ र नारीहरूले, आमाहरूले एउटा राम दिनुहुन्छ भन्ने, राम जस्तो छोराहरू दिनुहुन्छ भन्ने एउटा विश्वास राखेर एउटा तपाईँहरूलाई बिन्ती चढाउँदै मेरो यो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद। भारत माता की जय। जय श्री राम, जय श्री राम, जय श्री राम। धन्यवाद।
धन्यवाद आदरणीय श्री दावा घिसिङज्यूलाई। र विशेष अहिले घडी मेरो हातमा दुईटा थाली छ, यो कसै तपाईहरूको झरेको हुन सक्छ र कसैको झरेको हो भने मबाट लिनु सक्नुहुन्छ। र आज यो कार्यक्रमलाई अन्त गर्नभन्दा अगाडि, आरती गर्नभन्दा अघि एउटा सानो कुरा चाहिँ म भनिरहेको छु। यसैले हामीले परिवर्तनको कुरा गर्यौँ, हामी जातीय एकीकरणको पनि कुरा गर्दैछौँ है। तर अब यो चाहिँ यसरी जुलुस सेमिनार गरेर मात्रै चाहिँ हुने कुरा होइन। कुरा के हो, उहिले हामी ससानो हुँदाखेरि बेलुकी आमैले रामायण पढेर सुनाउँथिन्, बेलुकी बाबैले महाभारत पढेर सुनाउनुहुन्थ्यो। अनि साँझ बिहान पूजा गर्न जाँदा मलाई त अझ पनि थाहा छ, मेरो बोजू सासूले बिहान बिहानै उठाएर सुप्रभातम गर्नको लागि राख्नुहुन्थ्यो। त हामीले हाम्रो धर्मको पुनरुत्थान जुन चाहिँ कुरा गर्दैछौँ, पुनरुत्थान गर्न हो भनेदेखिलाई
आजदेखि घरैबाट सुरु गरौँ र आजदेखि बेलुकी साँझमा हामीले हाम्रो घरमा धुप बाल्नु जाँदा या बत्ती बाल्नु जाँदाखेरि दियो बाल्नु अगाडि हाम्रो भएको घरको सानो नानीलाई पनि साथमा लगेर सँगै बसाई दुई हात जोडी भगवानको नाम लिन सिकाउँ। प्रथम पाठ यही हो। ABCD जुन चाहिँ छ यो चाहिँ अरू पाठमा पढौँला, ABCD यही हो। आजदेखि हामी साँझमा र बिहानी पख हाम्रो घरको धुपपाती गर्न जाँदा हामीले हाम्रो नानी चाहिँ साथमा लगेर सँगै बसाएर गराउनेछौँ। र यही मेरो के भन्नु हजुरहरू सबैलाई बिन्ती पनि र मेरो विशेष सुझाव पनि। र यसैको साथमा हजुरहरू सम्पूर्णलाई फेरि पनि एकचोटि धन्यवाद दिँदै अब हामी आरती गर्नेछौँ र आरती पश्चात हाम्रो आजको यो कार्यक्रमको समापन हुनेछ। धन्यवाद। जय श्री राम।